मजा लाग्यो क्या। जसले पाप त्यसले यसरी सजिलै केही कुरा दिँदैन नि, फेरि स्वार्थी दुनियाँ हो, कसैले केही दिँदैन अहिले। तर उहाँले म स्टेजमा आउने बित्तिकै क्या सजिलै यो माइक्रोफोन मेरो हातमा दिनुभयो क्या, मलाई त्यो कुरा खुसी लाग्यो। दाइ कहाँ जानु? दाइ तपाईँ मबाट केही उपहार लिन चाहनुहुन्छ अहिले तत्कालै? यो यसो गर्नु न, यो एउटा लट्टा लिनु न, यो होइन होइन त्यो यो होइन, यो बिचको चाहिँ लिनु, बिचको, किनभने सबै भयभरको जुम्रा यही बिचको लट्टामा छ क्या। तर मलाई साँच्चै भने असाध्यै मन पर्यो उहाँ। म स्टेजमा आउने बित्तिकै यो माइक्रोफोन सजिलै मलाई दिनुभयो क्या। तर यस्तो सजिलै दिने बानीले कहिलेकाहीँ गाह्रो पनि पर्न सक्छ। जसरी उहाँले मलाई यो माइक्रोफोन सजिलै हस्तान्तरण गरिदिनु भयो, त्यसै गरी उहाँको गर्लफ्रेन्ड पनि मलाई कुनै दिन सजिलै हस्तान्तरण गरिदिनु भयो भने गाह्रो पर्छ कहिलेकाहीँ। त्यही भएर सजिलो पनि हुनु हुँदैन कहिलेकाहीँ। लु है आइसक्यो है, आफै पनि आउँछु भनिरहेको थियो, यो कहाँ मरो फेरि? ओइ आफे, ओइ आफे,
I love you भने के अहिले मेरै फोटो हो। अर्को पनि खिच नि, यता आएर, यता आएर खिच्नु न। अब बसेर खिच्नु। यो मरण च्यासेलाई आज फोटो खिचाएरै मारिदिन्छु म। अब यहाँभन्दा बढी पोज खिच्यो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ, पैसा छ? बिचरा दमको रोगी छ के यो।
ओइ आफे, त कहाँ हिँड्या, कहाँ हिँड्या?
बुझ्नु नबुझ्नु बाहिर हिँड्या नि, भित्रभन्दा बाहिर राम्रा तरुनी छन्, त्यही भएर बाहिर हिँडे।
आफैलाई अहिले पक्रो क्या तेरो। Come here,
Suri
come here.
Suri
ए आफे तँलाई म भनिरहेको छु कम here.
ए सुरी,
यहाँ मुन्टी भने
अघि नेपालीमा सोध्नु पर्दैन, इङ्ग्लिसमा सोधेर एउटा तिघ्राको रौँ ठाडो भइसक्यो त, हेर त।
आफे, यसलाई मैले त्यत्तिकै आफे भनेको होइन, यो वास्तवमा आफे नै हो क्या। इङ्ग्लिस भन्ने त भुत्लो भाँगै छ क्या यसको नि। ए भाइ, मेजर इङ्ग्लिसमा मास्टर डिग्री हानिसकेका मान्छेले हल्का फुल्का इङ्ग्लिस त बोलिहाल्छु नि यार मैले क्या। ए भाइ, तँलाई थाहा छैन होला, अबको आपेको माइकै भद्रगोल भइसक्यो। यहाँ अर्को फेरि भद्रगोल भइहाल्छ क्या आँपे आएपछि। ड्याक मिलाइदिनु, यो मिलाइदिनु, कुदेर आउनु, बिस्तारै आउनु है। तपाईँ फेरि कहाँ हो कहाँ के हावाले ढलाउला जस्तो छ, मेरै जस्तो रहेछ ज्यान पनि। हेलो आइसक्यो। ए भाइ, मेजर इङ्ग्लिसमा मास्टर डिग्री हानिसकेका मान्छेले हल्का फुल्का इङ्ग्लिस बोलिहाल्छ नि यार। यो आफूलाई थाहै छैन क्या। अबको नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, खतरा इङ्ग्लिस बोल्ने मान्छेहरूको टप 5 मा पर्नेवाला मान्छे हो म भाइ।
पर्नेवाला?
यस अफकोर्स, पर्नेवाला मान्छे हो।
आइया, पर्नेवाला,
पर्नेवाला मान्छे हो भाइ।
आइया, टाउकै हिँडो कि क्या हो यार, सिमेन्टमै ठोक्यो। पर्नेवाला?
अफकोर्स टप 5 मा पर्नेवाला मान्छे हो भाइ म।
तपाईँ पर्नेवाला भन्नुहुन्छ, मान्छे यहाँ परि नै सको।
परि नै सको? ए भाइ, परि नै सक्या? भाइ तँ चाहिँ केमा परे?
केमा पर्नु नि, मापसेमा पर्या नि बरु। मलाई समाउने पुलिस यहीँ छ कि क्या हो? हो नै रहेछ। हेलो असै साहब, गुड मर्निङ। उहाँ असै साहबले हिजो बेलुका टक्क लाएर म बाइकमा बुटुङ टुङ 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 टुङ, फेरि मेरो बुलेट बाइक हो कि यसै गरी कराउँछ कि ए बुटुङ टुङ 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 गर्दै आएको। असै साहबले स्वाट्ट सिटी पुगेर, इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ कि क्या? इन्सपेक्टर साहब thank you, असै साहबलाई भने हजुरलाई होइन। स्वाट्ट सिटी फुक्नुभयो, मैले च्वाट्टै रोकिदिएँ। उहाँले मलाई भित्रैबाट हा गर्नुभयो, गर भन्नुभयो, मैले भित्रैबाट चुयो कि क्या हो यार, बढ्दै गर्ने छ। मैले हा गरेको, मैले खाएको डबका जति असै साहबको मुखभित्र पसेछ, बुढा उल्टो फिटान भएर ढलिहाल्यो नि। त्यसपछि म टाप कसेँ नि बरु।
ए भाइ, भनेपछि मापसे पनि परियो।
परियो।
त्यसपछि त सिधै भागेर घरै त गइस। कहिलेकाहीँ आफ्नो इच्छा चाहनाहरू हुन्छ क्या, कहिलेकाहीँ नि एउटा इच्छा चाहना भने के?
हुन्छ। इच्छा भने एक्स गर्लफ्रेन्ड, चाहना भने मेरो प्रेजेन्ट गर्लफ्रेन्ड।
मिला मिला। त्यो मान्छेको आफ्नो आफ्नो एउटा इच्छा चाहना हुन्छ नि।
हुन्छ।
जस्तो अहिले तत्कालै तँलाई के बन्न मन छ मलाई भन् त?
भन्ने भइसे बनिसके म यहाँ।
त एक दिनको लागि प्रधानमन्त्री बन्ने भइस, मानौ भइस, ल ठिक छ, एक दिनको लागि प्रधानमन्त्री बन्ने भइस, तँसँग देश विकास गर्ने के भिजन छ?
भइसके। भइसके भइसके। यस यस। मसँग भिजनै भिजन छ नि बरु। मान्छेसँग एउटा भिजन हुन्न, मसँग दुईटा भिजन छ।
ए तँसँग भिजन पनि छ?
ए दुईटा भिजन छ नि बरु मसँग।
ए तँसँग भिजन पनि छ?
यस अफकोर्स।
तेरो भिजन कहाँ छ?
घरमा छ।
घरमा छ? होइन, घरमा के भिजन छ तेरो?
घरमा मेरो टेलिभिजन छ बरु। मान्छेको घरमा।
आफै तैँले म माथि हातपात गरे?
ए हातपात गरे अरे।
भाइ
हातपात गरि नै सके गरे अरे।
तैँले के भिड्न खोजे?
ए म यहाँ भिडी नै सके भिड्न खोजे।
ए भाइ के साँच्चै भिड्नै खोजे हो?
ए बाबा भिड्ने हो।
तैँले म माथि भिड्नै खोजे हो?
म तपाईँमाथि भिड्नै खोजे।
आपे तैँले म माथि भिड्न खोजे?
पातै फुस्को कि क्या हो बरु?
तैँले म माथि भिड्न। ए।
न फेरि त्यहाँ गएर के गरिरहेछस्?
आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेरे नि बरु।
आन्टी त्यहाँ गलामा लागेको त सिक्रीहरू केही छ हेर्नु है फेरि। यसले चोरिसक्यो होला क्या, मान्छे पनि चोर चोर छ क्या यो।
ए सुन व्यापारी हो, सुन व्यापारीले सुन चोर्छ आमै चोर्दैन नि।
ए त सुन व्यापारी पनि पो होस्,
यस यस।
ए त सुन व्यापारी पनि होस्।
ए मेरो उहाँ त्यत्रो सटरै छ त बरु, उहाँ त्यत्रो सटरै छ, यस्तो व्यापार गर्छु यस्तो व्यापार गर्छु, तर सुन चाहिँ सुन हो, लसुन हो बरु, लसुन व्यापारी। अनि साङ्लो बरु एउटा कुरो नि, तपाईँको त गर्लफ्रेन्ड छ?
ला ए बाबा, ककरोचको गर्लफ्रेन्ड हुँदैन यार।
हुन्छ,
मेरो त गर्लफ्रेन्ड मजाले छ, मजाले छ, तर तँ आपेको त छैन, गर्लफ्रेन्ड छैन तेरो।
मेरो हुनेवाला गर्लफ्रेन्ड छ नि बरु, हुनेवाला।
हुनेवाला गर्लफ्रेन्ड छ?
यस
ए हुनेवाला चाहिँ छ?
यस,
ए भाइ सुन्न सुन्न, तेरो हुनेवाला गर्लफ्रेन्डको नाम के हो मलाई भन्न यार।
हुनेवाला गर्लफ्रेन्डको नाम हुनेवाला गर्लफ्रेन्ड हो बरु,
ए भाइ हुनेवाला गर्लफ्रेन्डको पनि नाम त होला नि, नाम भन्न मलाई।
त्यही त भन्दैछु हुनेवाला गर्लफ्रेन्ड भनेर। अहिले त अर्कैसँग छ के बरु।
अहिले अर्कैसँग छे, अहिले चाहिँ कोसँग छ त त्यो?
खासमा तपाईँकै गर्लफ्रेन्ड हो कि बरु, त्यही भएर हुनेवाला गर्लफ्रेन्ड भनेको।
हेर्न त्यहाँ आफै यो मेरो गर्लफ्रेन्ड ताकिरहेको छ फेरि यसले।
यस यस यस।
अनुहार हेर्दा फेरि त्यहाँ ढेँडुको भन्दा कम छैन, मेरो गर्लफ्रेन्ड ताकिरहेको अरे। ढेँडु
तेरो मुख चाहिँ के बाँदर मुखे,
मेरो के मुखे अरे?
बाँदर मुखे,
भाइ तेरो मुख छुचुन्द्रो मुखे,
त साङ्लो मुखे,
त फट्याङ्ग्रा मुखे,
त स्याल मुखे,
त चिप्ले किरा मुखे,
सोचेर आउँछु। त भुस्या कुकुर मुखे,
ए भाइ त गल्लीको कुकुर मुखे।
त दुर्गेश मुखे। त्यो जनावरको नाम भन्यो भनेको मान्छेको चाहिँ नाम परेछ। सुरी है दुर्गेश। त मुसा मुखे लजा।
त यहाँ
तपाईँ यहाँ आउनु न, म किन त्यहाँ आउनु?
अघि नै भन्नु पर्दैन त, म आफै आइहाल्थेँ। अब के भन्न लागेको भन्ने सोचौँ र विभिन्न पार्टीहरूमा लाग्नुभन्दा पनि देशको स्वार्थको लागि लागौँ भन्दै हाम्रो सानो प्रदर्शन यहीँनिर अन्त्य हुन्छ।